प्रचण्डजी फेरि एकचोटि नेतृत्व लिनुहोस्। यसलाई अब नवीन समझदारी मार्फत सबैले गल्ती स्वीकार गरौँ। यो देशमा राज संस्थालाई पनि ठाउँ दिनै पर्ने रहेछ, नदिकन यो देशको दीर्घकालीन भविष्य सुनिश्चित हुँदैन।
किन यो संविधानले राजनीतिक दललाई आफ्नो विचार जनतामा शान्तिपूर्ण रूपले लानको लागि कुनै प्रतिबन्ध या कुनै खालको बन्देज लगाएको छैन। तपाईले जनताको मन जितेर ठुलो पार्टी भएर आउनुभयो भने भोलि तपाई अनुसारै संविधान संशोधन हुन पनि सक्छ। तर अहिले नै फेरि अराजकता फैल्याउने गरी संविधानलाई नै सम्पूर्ण रूपले खारेज गर्ने कुरा चाहिँ नगरिदिनुस् भनेर म भन्न चाहन्छु। त्यसले फाइदा गर्छ।
यो संविधानले अब यो देशलाई धान्न सक्दैन। हाम्रो बाबुआमाले दिएको पैतृक सम्पत्ति त हामी जगेर्ना गरेर छोराछोरीलाई दिन्छौँ भने यो देश हाम्रा पिता पुर्खाले त्यत्रो आँटले जोगाएको देश हामीभन्दा मुनिको पुर्खालाई हामीले राम्रोसँग हस्तान्तरण गर्नु पर्दैन? राम्रोसँग गर्नु पर्दैन? हामी त यस्तो देश हस्तान्तरण गर्दैछौँ। हाम्रा पिता पुर्खा गरिब थिए, अशिक्षित थिए, रूढिवादी थिए, तर पतित थिएनन्। यसो नगर है पाप लाग्छ, यो गर्नुहुन्न भन्थे, अर्काको खानुहुन्न भन्थे। अहिले हामीलाई त्यो पाप र धर्मको सीमाले नि बाँध्दैन, कानुनको सीमाले नि बाँध्दैन र त्यसले गर्दा हामीभन्दा मुनिको पुस्तालाई बस्नै अयोग्य हुने देश हस्तान्तरण गर्दैछौँ। यसलाई जति सुकै रङ लगाएर बुट्टा भर्न खोजे नै बुट्टा भरिँदैन, किनभने तपाईँका छोराछोरीहरू पनि सबै विदेश जान खोज्दैछन्, अपवादलाई छोडेर हाम्रा छोराछोरी जाँदैछन्, पढेका दक्ष अदक्ष अर्धदक्ष सबै जाँदैछन्। भनेपछि बस्नै नहुने देश बन्न लाग्दा नि संविधानको बचाउ नै गरेर बस्ने, यसको अझै पनि टालटुल गरेर यसलाई सिएको च्यातेको मिलाएरै हुन्छ भनेर सोच्ने होइन। त्यसै हुनाले मेरो भनाइ के हो भने यसको अर्थ आजसम्म जे जति कमजोरी भए राजनीतिक दलबाट, त्यसको अर्थ राजनीतिक दललाई न्यूनीकरण गरौँ भनेको होइन। यहाँ राजाबाट नि गल्ती भयो, राजनीतिक कर्मीबाट नि गल्ती भयो, जनताबाट पनि गल्ती भयो। राजनीतिक कर्मी बिग्रे भने, देशको संस्था बिग्रियो भने जनताले सुधार्न सक्छन्, जनतै बिग्रियो भने कसले सुधार्ने? यहाँ जेलबाट निस्किँदाखेरि, अपराधी भनेर निस्किँदाखेरि 100 किलोको माला लिएर पनि जाने, अनि ठग र फटालाई पनि होइन बचाउनु पर्छ भनेर हिँड्ने समाज त हामीले बनाइसक्यौँ नि। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुरा बिग्रिसकेको छ। यसलाई ट्र्याकमा ल्याउने अब समाधान के त भन्दा अब टालटुल नगरौँ। हाँगामा विषादी औषधि हालेर, पातमा विषादीको औषधि हालेर यो हुनेवाला छैन। यो गर्न खोज्यौँ भने सङ्क कस्ट फ्यालेसी भन्छन्, इकोनोमिक्स पढेका यहाँ साथीहरू हुनुहुन्छ होला, उहाँ हाम्रो पूर्व अर्थमन्त्री नै हुनुहुन्छ। त्यो सङ्क कस्ट फ्यालेसी अथवा कङ्कर्ड फ्यालेसी भनेको के हो भने कुनै कुरामा हामी ठुलो प्यासन लगावका साथ लगानी गर्छौँ, गजबको प्रतिफल, राम्रो प्रतिफल आउँछ भनेर लगानी गर्छौँ। कङ्कर्ड विमान बनाउने बेला लगानी गरे जस्तै बेचकन लगानी गर्छौँ, तर लगानी गरेर अगाडि बढ्दै जाँदा हामीलाई के थाहा हुन्छ भने यसले प्रतिफल दिँदैन भन्ने थाहा हुन्छ। तर हामी त्यो स्वीकार गर्न किन चाहँदैनौँ भने हाम्रो अहम जोडिसकेको छ, हाम्रो लगानी जोडिसकेको छ, त्यस हुनाले हामी स्वीकार गर्न चाहँदैनौँ। यो समाज पोलिटिकल सङ्क कस्ट फ्यालेसीबाट गुज्रिरहेछ। धेरैलाई गल्ती भयो भन्ने थाहा भइसक्यो, तर हामी सुधार्न चाहँदैनौँ। त्यसो हुनाले त्यो सङ्क कस्ट फ्यालेसीबाट उठौँ। र यो उठ्नमा म फेरि पनि भन्छु, प्रचण्डजी यस्तो मान्छे हो, उहाँलाई कहिलेकाहीँ तपाईँ यसो गर्ने उसो गर्ने भन्यो भने मेरो नरमपना, म जता पनि फिक्स गर्न सक्ने, जता नि मिल्न सक्ने, समयअनुसार घुम्न सक्ने भनेर उहाँ आफैले भन्नुहुन्छ। प्रचण्डजी फेरि एकचोटि नेतृत्व लिनुहोस्। यसलाई अब नवीन समझदारी मार्फत सबैले गल्ती स्वीकार गरौँ। यो देशमा राज संस्थालाई पनि ठाउँ दिनै पर्ने रहेछ, नदिकन यो देशको दीर्घकालीन भविष्य सुनिश्चित हुँदैन। दीर्घकालीन भविष्य सुनिश्चित नभइकन विकास र सुशासनका मुद्दा काम लाग्दैन। अहिले तपाईँले युक्रेनमा गएर, अफगानिस्तानमा गएर, टिग्रेमा, इथियोपियाको टिग्रेमा गएर विकास र सुशासनको मुद्दा लागू गर्नु भनेर लागू हुँदैन।
विकास र सुशासनको मुद्दा र देशको दीर्घकालीन भविष्य सँगसँगै जानुपर्छ। त्यसको लागि राज संस्थालाई पनि ठाउँ दिउँ, राजनीतिक दललाई ठाउँ दिउँ, राम्रोसँग ठाउँ दिउँ, जनताको सहभागिता लिउँ। विगतमा पञ्चायतदेखि 2047 सालको संविधानदेखि आजको संविधान प्रचण्डको संविधानमा भएका सम्पूर्ण कमजोरीहरूलाई समाधान गरौँ र देशलाई एउटा नयाँ बाटोमा लगौँ। नत्र भएदेखि हेर्नुहोस्, नेताले जित्ने जनताले हार्ने देश बनेको बनै हुन्छ। त्यसमा तपाईँ हामी सबै सचेत हौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
केही राजनीतिक दल र नेतृत्वमा भएका शक्तिशाली नेताहरू नै समावेशिता, समानुपातिकता या सङ्घीयता भित्रैबाट मन पराउनुहुन्न। संविधान बनाउने बेलामा संवैधानिक समितिका बैठकहरूमा नै उहाँहरूले भन्ने गर्नुहुन्थ्यो, मन त पटक्कै परेको छैन, यो माओवादीले के आँधीहुरी ल्याइदियो, अब मान्नै पर्यो। यो माइन्डसेटबाट संविधान बनाउने नेताहरू कार्यान्वयनमा गम्भीर भइराखेका छैनन्। यसलाई कसरी बनाउने हो एउटा ठुलो च्यालेन्ज जस्तो मलाई लाग्छ, एउटा ठुलो चुनौती छ। जबसम्म संविधान बनाइसकिएको छ भने त्यसप्रति इमान्दारिताका साथ कार्यान्वयन गर्ने र कार्यान्वयनका क्रममा समस्या देखा पर्यो भने अनि त्यसको समीक्षा गरेर संशोधन गर्ने भन्यो भने त्यो स्वाभाविक प्राकृतिक प्रक्रिया हुन्छ। कार्यान्वयनमा सकेसम्म गर्न नदिने। म त अर्को उदाहरण, प्रहरी समायोजन ऐन, एउटा परिस्थितिमा प्रहरी समायोजन ऐन पार्लियामेन्टबाट पारित भइसकेको छ 5 वर्ष अगाडि। मैले 18 महिनादेखि त्यो प्रहरी समायोजन ऐन कार्यान्वयन गरौँ र प्रदेशलाई दिने भनिएको अधिकार दिउँ, पटक पटक गृह मन्त्रालय र सम्बन्धित सबै बस्दा पनि हुन्छ भन्ने, गर्छौँ भन्ने, तर व्यवहारमा नगर्ने, त्यसलाई टार्ने, विभिन्न खालका टेक्निकल कुरा देखाउँदै प्रहरी प्रदेशलाई दिन नचाहने माइन्डसेट, त्यो माइन्डसेटको कारणले प्रधानमन्त्रीले जति बल गरे पनि पछिल्लो चरण त गृहमन्त्रीले बल गर्दा, प्रधानमन्त्री र गृहमन्त्रीले बल गर्दा पनि भएको ऐन कार्यान्वयन गर्न सकिएन भन्दा योभन्दा विडम्बना अरू के हुन सक्छ? भएन। अब हामीले फेरि कार्यान्वयन भएन भनेर अर्को बाटो अपनाउन पनि सक्दैनौँ। हामीले कहीँ न कहीँ फेरि राजनीतिक तहमा, राजनीतिक दलहरूको बिचमा, बुद्धिजीवीहरूको बिचमा, नागरिक समाजको बिचमा समझदारी बनाएर एउटा सामाजिक र राजनीतिक माहौल सृष्टि गरेर त्यसलाई कार्यान्वयनको परिस्थिति बनाउन पर्नेछ। कार्यान्वयन नै नगरिकन यो संविधान असफल भयो भन्ने छुट चाहिँ कम्तीमा पनि यो संविधानमा सहमति गर्ने राजनीतिक दल र शक्तिहरूलाई छैन। उनीहरू कार्यान्वयनमा लगेर अनि कमजोरी प्रति समीक्षा गर्ने ठाउँमा आउनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरू कसैले सुन्नुभएको छ नेकपा एमाले अहिलेको प्रधानमन्त्रीको पार्टी या नेपाली कङ्ग्रेसले पनि संविधान संशोधन गर्न पर्यो भनेर छलफल गरेको थिएन, होइन। उहाँहरूलाई चाहिएको सरकार थियो। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन। संविधान संशोधन एजेन्डा होइन, उहाँहरूको अर्कै एजेन्डा हो। मैले के भन्छु भने यदि उहाँहरूको संविधान संशोधन गर्नु थियो र यो संविधान शान्ति सम्झौताको पनि अङ्गको रूपमा रहेको छ, त्यसकारण शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता दल र त्यसको नेतासँग संविधान संशोधनबारे छलफल बहस गर्न हुँदैन थियो र सहमति गरौँ, यो विषय जान पर्यो, देशमा राजनीतिक स्थायित्वको लागि चाहियो भनेर 2-4 दिन अगाडि जति बेलासम्म म प्रधानमन्त्री नै थिएँ, प्रधानमन्त्रीसँग छलफल गर्न हुँदैन थियो त? छलफल गर्दा बिग्रिन्थ्यो र? उहाँहरू लुकाएर गर्नुभयो, लुकाउनु भयो र बडो अप्राकृतिक तरिकाले पार्टीलाई, आफ्नै पार्टीलाई पनि थाहा नदिइकन गर्नुभयो उहाँहरूले।
जे गर्नुभयो त्यो पनि कैयौँ दिनसम्म नेपाली जनतासँग लुकाइराख्नुभयो। चारैतिरबाट के गरे हो तिमीहरूले भनेपछि एउटा भन्नुभयो, त्यो पनि हो कि होइन हस्ताक्षर चाहिँ देखिए होइन। हस्ताक्षर अहिलेसम्म मैले देखाएको छैन, कसैले देख्नु भएको छ भने अलग हो। प्रधानमन्त्रीजीले पढेर त सुनाउनु भयो, तर त्यो पनि सक्कली हो कि नक्कली हो भन्ने शङ्का नेपाली जनतामा अहिले पनि छ। त्यसकारण यो संविधान संशोधन एउटा बहाना, संविधान संशोधन कल्याणजीले भनेकोलाई मैले सम्मान गरिसकेँ, तर यी दुईटा पार्टी सरकार बनाउनको लागि सत्ता स्वार्थको लागि जुन तरिकाले गरेर संविधानलाई चाहिँ हतियार बनाउन खोज्नु भएको छ, यहाँ इमान्दारिता छैन, पारदर्शिता छैन। यदि हुन्थ्यो भने उहाँहरूले सहज कुरा गर्दा भइ नै हाल्थ्यो। यो दलहरूको बारेमा अहिले थ्रेसहोल्डको कुरा पनि चलेको छ, दुई दलीय भन्ने कुरा पनि चलेको छ। यो दुई दलीय भन्ने पनि थ्रेसहोल्डको कुरा पनि अहिले हामीले यसमा पनि हाम्रो निर्वाचन प्रणालीमा समीक्षा नगरिकन, समावेशी समानुपातिक प्रणालीको बारेमा समीक्षा नगरिकन या शासकीय स्वरूप के गर्दा देशमा राजनीतिक स्थायित्व हुन्छ र सबैलाई समेटेर लान सकिन्छ भन्ने बारेमा गम्भीर ढङ्गले छलफल नगरिकन थ्रेसहोल्डतिर पसेर दुई दलीय भनेर केही नेताहरूले बोल्नु भएको छ, थाहा छैन दुई दलीय बनाउने निर्णय भएको हो कि होइन भन्ने, तर केही महत्त्वपूर्ण नेताहरूले सार्वजनिक रूपमा दुई दलीय हुनपर्छ भनेर बोल्नु भएको छ। दुई दलीय भनेको अधिनायकवादतिर जाने भनेको हो नेपालको सन्दर्भमा। हामीले संविधानमा बडो प्रष्टसँग बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था भनेका छौँ। बहुदलीयता हाम्रो संविधानको आधारभूत विशेषता हो, दुई दलीय होइन। कारण यसको बारेमा पनि अलि बढी सोच्नु नै पर्ने हुन्छ। यहाँ साथीहरूले राख्नुभयो धार्मिक स्वतन्त्रताको बारेमा, हामीले धेरै छलफल गरेको हो संविधानमा धार्मिक स्वतन्त्रताको बारेमा, र हामीले सनातनदेखि चलिआएको हाम्रो धर्म संस्कृति र परम्पराको संरक्षण पनि गर्ने कुरा हामीले गरेकै छौँ। तर राज्य चाहिँ धर्मप्रति निरपेक्ष हुनुपर्छ भन्ने कुरा पनि गरेर सन्तुलन मिलाउन खोजिएकै छ। यो सन्तुलन अहिले भत्काउन खोजियो भने त्यसले फेरि धेरै समस्या ल्याउन पनि सक्छ। अन्तिममा म अब के भन्छु भने संविधान संशोधनको विषय निकै नै संवेदनशील गम्भीर प्रकृतिको विषय हो। यो लामो बहस, लामो सङ्घर्ष, ठुलो बलिदानपछि संविधान सभाबाट बनाइएको संविधान हो, जसमा अधिकतम राजनीतिक सहमति कायम गरेर बनाइएको संविधान हो। यसमाथि हामीले अलिकति पनि छेडखान गर्ने ढङ्गले चाहिँ गयौँ भने पान्डोराको बाक्स खोले जस्तो, पन्डोराको बाकस खोले जस्तो हुने र अनि देश सम्हाल्नै नसक्ने खतरा पनि हुन सक्छ। हामी सबैले ध्यान दिनुपर्ने कुरा एकातिर यो छ, कहीँ अलिकति खोलिदिँदाखेरि अनि सबै अहिलेसम्म भएको सिस्टम भत्किने अनि अराजकता चाहिँ बेलगाम अराजकता बढ्ने खतरा हुन सक्छ भन्ने कुराप्रति पनि गम्भीर हुँदै जनताले पाएको अधिकार खोज्न खोजियो भने फेरि त्यसले ठुलो राजनैतिक द्वन्द्व जन्माउँछ भन्ने कुरालाई पनि मनन गर्दै जनताले अहिले जति पनि समुदायले पाएको हक अधिकार पहिचान खोज्न खोज्यो भने यो चाहिँ अब नेपालमा सम्हाल्न सक्ने हुन्छ भन्ने लाग्दैन। चाहे महिलाको भनौँ, दलितको भनौँ, मधेसी, जनजाति, थारू, मुस्लिम, कसैको पनि अलिकति पनि अधिकार खोज्न खोजियो भने एउटा नयाँ द्वन्द्वको भुमरीमा नेपाल पस्ने खतरा हुन्छ। त्यसकारण बडो गम्भीरताका साथ, जिम्मेवारीका साथ संविधान कार्यान्वयन गर्न बाँकी कुरालाई कार्यान्वयनप्रति पनि गम्भीर हुन पर्यो, कार्यान्वयन भएर परिणाम राम्रो नआएकालाई संशोधन पनि गर्न पर्यो र त्यो संशोधन राष्ट्र र जनताको बृहत्तर हिततिर पछाडि धकेलिनको लागि होइन, अगाडि जानको लागि। मेरो सुझाव चाहिँ अब रा.प्र.पालाई, रविन्द्रजीलाई के हुन्छ भने तपाईहरुले दल त बनाउनु भएकै छ, आफ्नो विचार खुलेआम जनतामा भन्नु भएकै छ, यो यही संविधानको then हो भनेर मान्दा हुन्छ। किन यो संविधानले राजनीतिक दललाई आफ्नो विचार जनतामा शान्तिपूर्ण रूपले लानको लागि कुनै प्रतिबन्ध या कुनै खालको बन्देज लगाएको छैन। तपाईले जनताको मन जितेर ठुलो पार्टी भएर आउनुभयो भने भोलि तपाई अनुसारै संविधान संशोधन हुन पनि सक्छ। तर अहिले नै फेरि अराजकता फैल्याउने गरी संविधानलाई नै सम्पूर्ण रूपले खारेज गर्ने कुरा चाहिँ नगरिदिनुस् भनेर म भन्न चाहन्छु। त्यसले फाइदा गर्दैन, तपाईहरुलाई नै फाइदा गर्दैन,